सत्यमाथि असत्यको विजय प्राप्त गर्ने पर्वको रूपमा हरेक वर्ष मनाइने नेपालीहरूको महान चाड विजयादशमी 2081 को पावन अवसरमा हाम्रा समस्त श्रोता महानुभाव, कार्यक्रमका सहयोगी निकाय लगायत सम्पूर्ण महानुभावहरूमा रेडियो कार्यक्रम हातेमालोको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नमस्कार। प्राकृतिक स्रोत विभाजन तथा परिचालन, जलवायु मैत्री कृषि प्रणाली र हुम्ली जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोको 30औं अंकमा तपाईलाई स्वागत छ। सहकर्मी मित्र सुरेश सहित म बेलुमाया महताराको।
निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले प्राकृतिक स्रोतको विभाजन, यसको उपाय र जलवायु परिवर्तन अर्थात् रैथाने कृषिको प्रावधान, जलवायु उत्थानशील र स्थानीय प्राविधिक बारे जानकारी दिने यो कार्यक्रम प्रसारण गरेका छौं। कार्यक्रम हातेमालो हरेक साताको शनिबार बेलुका ठिक 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, www.radiokarnaliawaz.com.np, हाम्रो पात्रो, नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाजले युरोपियन युनियन र सिडाको आर्थिक सहयोगमा इन्टरन्यूज अर्थ जर्नालिजम नेटवर्कसँगको सहकार्यमा उत्पादन गरी प्रसारण गरेका छौं।
श्रोता, हामी नेपालीहरूको महान चाडका रूपमा मनाइँदै आएको विजयादशमी 2081 ले हाम्रो घर आँगनमा झपक्कै छाइसकेको छ। यस अवसरमा घर बाहिर रहेका हाम्रा आफन्तहरू घर आउने र वर्ष दिनपछि आफन्तहरूसँग भेटघाट गर्ने पर्वका रूपमा हामीले यो दशैंलाई लिने गरिन्छ। यो समयमा हाम्रा तिनै तहका सरकारहरू बिदामा बसेका हुन्छन्। यद्यपि सरकारले गर्ने नियमित कामहरू भने निरन्तर भइरहेका हुन्छन्। वर्ष दिनमा आउने महान चाडको अवसरमा सबै नेपालीहरूले आफन्तहरूसँग चाड राम्रो मनाउने वातावरणको सिर्जना, सबैको घरमा एक सर मिठो मसिनो खाना पुग्ने अवस्था सिर्जना गर्न हाम्रा तिनै तहका सरकारहरूको पहल कदमी हुने गर्छ। तर केही समय अघि आएको अविरल वर्षासँगको बाढी पहिरोले हाम्रो देश अहिले पनि शोकमग्न अवस्थामा छ। यो अवस्थामा तपाई हामीहरूले आफू सुरक्षित हुँदै चाडबाड मनाउनु हाम्रो आजको आवश्यकता पनि हो। कार्यक्रम हातेमालो आजको 30औं अंकमा हामीले जिल्लाको दक्षिण भेगमा पर्ने अदनचुली गाउँपालिकाका सामुदायिक विद्यालयमा सुरु भएको विद्यालय पोषण कार्यक्रममा छात्राहरूलाई वितरण गर्ने फोलिक एसिडको प्रभावकारिता सम्बन्धी रेडियो रिपोर्ट।
अब त एक वर्षको सम्म करिब करिब खाँदा अब किशोरीहरूले त होइन यो भनेको त आइरन चक्की भनेको त हामीले खानुपर्ने रहेछ, हाम्रो स्वास्थ्यको लागि ठिकै रहेछ भनेर बुझेर अहिले त कुनै हप्तामा अलिकति दिन मैले नै ढिलो गर्दा पनि उनीहरू आफैले म्याडम आज त हाम्रो औषधि खाने दिन होइन र भनेर उनीहरूले आफै पनि भन्छन्। किन खुवाउँछन् अब के के भयो भनेर त अब केटाहरूले डाइरेक्ट हाम्रो मुखमा त भन्दैनन्, केटीहरूलाई यसो खुवाउँछन् के त भनेर भनेका रहेछन्। तर पछि उनी केटाहरूलाई पनि मैले भने यस्तो हेर बाबुहरू यसै त भन्नुहुन्न, तिम्रै दिदीबहिनीहरूलाई समस्या सबैलाई यस्तो यस्तो भनेर उनीहरूलाई पनि त मैले उ गरेँ।
र सधैँ खाद्यको अभाव हुने दुर्गम हिमाली जिल्ला हुम्लामा दशैंको अवसरमा खाद्यको मौजदारको अवस्था र यसको वितरण प्रणालीका बारेमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्लाका निमित्त प्रमुख नवीन आचार्यसँग गरिएको कुराकानी
आजको दिनमा चाहिँ हामीसँग चामल चाहिँ 6785 क्विन्टल छ। भन्नुको मतलब हुम्ला शाखामा मात्रै त्यति छ। हाम्रो श्रीनगर डिपोमा 235 क्विन्टल चामल छ भने सर्केघाटमा 24 क्विन्टल चामल छ। अनि अन्य बिक्री केन्द्रहरूमा चाहिँ अब त्यो नयाँ टेन्डर भइसकेको हुनाले त्यहाँ चाहिँ ठेकदार मार्फत बिक्री हुन्छ। ठेकदारहरूले चाहिँ अब ढुवानीकर्ताले चाहिँ उहाँहरूले सम्झौता गरेर बोक्ने काम चाहिँ जारी हुन्छ।
लगायतका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। तपाई भने रेडियो कर्णाली आवाजको यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगा हर्जमा।
विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भने रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
विद्यालय पोषण कार्यक्रमका रूपमा रहेको फोलिक एसिडको प्रभावबारे छात्राहरूमा राम्रो प्रभाव परेको छ। जिल्लाको दक्षिण क्षेत्रका विद्यालयहरूमा अध्ययनरत छात्राहरूले 13 हप्तासम्म फोलिक एसिडको प्रयोगपछि आफूलाई राम्रो भएको बताइरहेका छन्। कार्यक्रम सञ्चालन भएका अधिकांश विद्यालयका फोकल पर्सनहरूले यो कार्यक्रम निकै प्रभावकारी बन्दै गएको प्रतिक्रिया दिनुभएको छ। यसले विद्यालयमा अध्ययनरत छात्राहरूको स्वास्थ्यमा समेत निकै राम्रो प्रभाव पारेको प्रतिक्रिया विद्यालयका फोकल पर्सनले बताउने गर्नुभएको छ। यस सम्बन्धी थप जानकारी उहाँहरूको प्रतिक्रियालाई समेटेर रेडियो श्रीनगरबाट सहकर्मी युवराज भण्डारीले तयार पारेको रेडियो रिपोर्टबाट।
विद्यालय पोषण कार्यक्रम अन्तर्गत छात्रालाई आइरन फोलिक एसिड IFA कार्यक्रम सञ्चालन हुँदा पालिकाभरिका विद्यालयका फोकल पर्सनको रूपमा शिक्षक शिक्षिका तालिममा सहभागी भए। उनीहरूले छात्रालाई फोलिक एसिड सेवन गर्न हप्तामा एक दिन तोकिरहँदा छात्राहरूले यो के हो, किन खाइन्छ भनेर बुझेपछि परामर्श गरेर सेवन गर्न लाए पनि कुनै समस्या नरहेको काँके प्राविका शिक्षिका तथा विद्यालयका फोकल पर्सन सरिता छत्यालले बताउनुभयो।
यसले आफूलाई फाइदा गर्छ, किशोरीहरूले खानुपर्छ भनेर बुझायौँ हैन। त्यस्तो समस्या पनि आएन, कुनै केही समस्या आएन। अहिले त सरासर खान मानिरहेछन्, केही यसले कुनै केही असर गर्दैन रहेछ, यसले यो खाँदा हामीलाई फाइदा हुँदो रहेछ भनेर बुझेका छन्।
विद्यार्थीहरूमा जिस्काउने उस्काउने भएर छात्रालाई सोझै लाइनमा आइरन खोज्दै जान भने अझै हिक्मत छैन। तर यस विषयमा पनि विद्यालयमा फोकल पर्सनले सचेतना फैलाउन पछि परेनन्। छात्रहरूले छात्राहरूलाई जिस्काउनबाट टाढा रहने गरी सम्झाएपछि यतिबेला आफैले औषधि खाने दिन गर्ने गरेको जनकल्याण आधारभूत विद्यालयका शिक्षिका तथा फोकल पर्सन रमिता धामी थापा।
अब त एक वर्षकोसम्म करिब करिब खाँदा अब किशोरीहरूले त होइन, यो भनेको त आइरन चक्की भनेको त हामीले खानुपर्ने रहेछ, हाम्रो स्वास्थ्यको लागि ठिकै रहेछ भनेर बुझेर अहिले त कुनै हप्तामा अलिकति दिन मैले नै ढिलो गर्दा पनि उनीहरू आफैले म्याडम आज त हाम्रो औषधि खाने दिन होइन र भनेर उनीहरूले आफै पनि भन्छन्। किन खुवाउँछन्, अब के के भयो भनेर त अब केटाहरूले डाइरेक्ट हाम्रो मुखमा त भन्दैनन्, केटीहरूलाई यसो खुवाउँछन् के त भनेर भनेका रहेछन्। तर पछि उनी केटाहरूलाई पनि मैले भने यस्तो हेर बाबुहरू यसरी त भन्नुहुन्न, तिम्रै दिदीबहिनीहरूलाई समस्या सबैलाई यस्तो यस्तो भनेर उनीहरूलाई पनि त मैले उ गरेँ।
महिला शिक्षिका भएका विद्यालयमा आइरन खुवाउन सजिलो भए पनि शिक्षक फोकल पर्सन भएको विद्यालयमा भने पक्कै सहज थिएन। 10 वर्षदेखि 19 वर्ष समूहका किशोरी फोलिक एसिड सेवन गर्न योग्य हुन्छन्। तिनीहरू आधारभूत विद्यालयमा पनि सहभागी छन्। स्वास्थ्य शाखाको तालिमबाट रक्त अल्पता, कुपोषण जस्ता समस्या हुन नदिने जस्ता स्वास्थ्यका फाइदाहरूले किशोरीहरूले नाइनास्ती नगरेको जनप्रिय आधारभूत विद्यालयका शिक्षिका तथा फोकल पर्सन साबिना छत्यालले आजको किशोरी भोलिको आमा हुने हुँदा सम्झाउने गरेको बताउनुहुन्छ।
आमा बन्ने हो नि त भावी दिनमा। आमै अस्वस्थ भयो भने हैन बच्चा बच्ची पनि अस्वस्थ भइन्छ भन्ने कुराहरूबाट अब त्यो मुक्त होला भन्ने त्यही फाइदा देखियो। 13 हप्तासम्म भन्नु हामीले बिहिबारको दिन खुवाइरहेको छौँ। अब फाइदा हुन्छ भनिसकेपछि हामीले नाइ नास्ती गरिरहेको छैन, केटीहरूले खान मजाले मान्नुभयो।
अदानचुली गाउँपालिका स्वास्थ्य शाखामा कार्यरत जनस्वास्थ्य निरीक्षक सन्तोष भूमिले विद्यालय पोषण कार्यक्रमका रूपमा फोलिक एसिड IFA कार्यक्रम सञ्चालन भएको बताउँदै 30% विद्यालय बाहिर रहेका किशोरीलाई वडा तथा स्वास्थ्य संस्था र स्वयंसेविका मार्फत समेटिएको दावी गर्दै सुरु भएको 13 हप्तासम्म सेवन गर्ने गरेको उहाँको भनाइ छ।
विद्यालय एउटा स्कुल हेल्थ प्रोग्राम भनेर के अरे यो आइरन फोलिक एसिड कार्यक्रम सञ्चालन गर्यो र जस अन्तर्गत हामी नर्मली कुराहरू हुन्छ, अब कति हप्तामा खुवाउने, कसरी खुवाउने, उमेर समूह, अब उहाँहरूले हामीले सबैले भनिरहेको समय भनेको हाम्रो सुरु गरेको 13 हप्तासम्म खुवाउने, फेरि हामीले स्टप गर्ने, रोक्ने, फेरि अझ 13 हप्ता खुवाएर हाम्रो 13 साता 91 दिन हुन्छ। हाम्रा नानीहरू 30% बाहिर छन्, जसलाई हामीले स्वास्थ्य संस्था र स्वास्थ्य स्वयंसेविका मार्फत चाहिँ सकभर हामीले वडा कार्यालय मार्फत र हाम्रो स्वास्थ्य संस्था मार्फत चाहिँ खुवाउने गरिरहेका छन् अहिले पनि।
स्वस्थ जीवन स्वच्छ भावनाको रूपमा बुझेर यस्ता किसिमका विभिन्न निकायका कार्यक्रमहरूमा सबैको हातेमालो हुन जरुरी छ। यति मात्रै नभएर जानकारीमूलक सचेतना कार्यक्रमहरूले पनि उत्तिकै महत्त्व रहने हुँदा स्पष्ट पार्न समुदायदेखि विद्यालयसम्म प्रस्तुति र प्रस्फुटन हुन पर्दछ। युवराज भण्डारी, रेडियो श्रीनगर, हुम्ला।
जिल्लाको अदानचुली गाउँपालिकामा प्रभावकारी बन्दै गएको विद्यालय पोषण कार्यक्रमपछि अब जिल्लाको खाद्यको मौजदार सम्बन्धी प्रसंगको पालो। 2034 सालमा पहिलो पटक हुम्लाको सदरमुकाम सिमीकोटको विमानस्थल निर्माण भयो। त्यस यता जिल्लामा बिस्तारै खाद्यान्नको रूपमा चामल ढुवानी सुरु भयो। राष्ट्रिय सडक सञ्जालले नजोडिएको नेपालको एक मात्र जिल्लाको रूपमा रहेको दुर्गम हिमाली जिल्ला हुम्लामा खाद्यान्न ढुवानी सुरु भएदेखि कुनै पनि वर्ष पर्याप्त मात्रामा खाद्यान्नको मौजदार पुग्ने गरी भएको छैन। त्यतिसम्म कि दशैं जस्तो चाडमा पनि यहाँका नागरिकहरूले आवश्यकता अनुसार नै खाद्यान्न खरिद गर्न सक्ने अवस्था आएन र यो वर्ष पनि हाम्रो घर आँगनमा बडा दशैंले झपक्क छोइसकेको छ। हुम्लामा खाद्यान्नको अवस्था कस्तो छ? यो वर्षमा पनि हुम्लाका नागरिकहरूले दशैंमा भने जति चामल खरिद गर्न नपाउने हुन् त? कति चामलको मौजदार छ भन्ने बारेमा यो कार्यक्रममा हामीले चर्चा गरेका छौं। कार्यक्रमका लागि हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्लाका निमित्त कार्यालय प्रमुख नवीन आचार्यसँग हातेमालो संवाद गरेका छौं। सुरुमा हामीले आचार्यलाई अहिले जिल्लामा चामलको अवस्था कस्तो छ भनी सोधेका छौं।
अहिले हामीसँग चामल मौजात पर्याप्त छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय हुम्ला लगायत डिपो कार्यालय श्रीनगर र सर्केघाटमा अलिक कम छ। श्रीनगर लगायत अन्य ठाउँमा चाहिँ हामीसँग मौजात छ।
जिल्लाका नागरिकले आफूलाई आवश्यक परेको खाद्यान्न खरिद गर्न सक्ने अवस्था कस्तो छ अहिले?
अहिले विगत एक वर्षदेखि चाहिँ स्वचालित रूपमा खाद्यान्न चाहिँ हामीले बिक्री वितरण गरिरहेका छौँ। भन्नुको मतलब कसैलाई रासन कार्ड बिना पनि हामीले खाद्यान्न बिक्री वितरण गरिरहेका छौँ। खासै समस्या छैन जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो अनुभव चाहिँ। अब जनताहरूले पनि त्यस्तो नहोला, किनभने चाहिँ हामी आफै चाहिँ फिल्डमा खट्या हुनाले त्यस्तो छैन होला।
यो आर्थिक वर्षमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सिमकोट शाखामा चाहिँ खाद्यान्न कति मौजात
हामीले यो आर्थिक वर्षमा त अब चालु आर्थिक वर्ष 2 महिना बित्न लागिसक्यो। हामीले 10,000 कुइन्टल हामीसँग मौजात थियो यो आर्थिक वर्षको साउन पहिलोमा। भने चाहिँ अब अहिले आजको दिनमा चाहिँ हामीसँग चामल चाहिँ 6,785 कुइन्टल छ। भन्नुको मतलब हुम्ला शाखामा मात्रै त्यति छ। हाम्रो श्रीनगर डिपोमा 235 कुइन्टल चामल छ भने सर्केघाटमा 24 कुइन्टल चामल छ। अनि अन्य बिक्री केन्द्रहरूमा चाहिँ अब त्यो नयाँ टेन्डर भइसकेको हुनाले त्यहाँ चाहिँ ठेकदार मार्फत बिक्री हुन्छ। ठेकदारहरूले चाहिँ अब ढुवानीकर्ताले चाहिँ उहाँहरूले सम्झौता गरेर बोक्ने काम चाहिँ जारी हुन्छ।
आउनु पर्ने जम्मा कति क्विन्टल हो?
आउनुपर्ने त भनेको जस्तै अहिले चालु आर्थिक वर्ष 81-82 को लागि टेन्डर भर्खर हिजो मात्रै हाम्रो आशय पत्र निस्क्यो सम्झौताको। भन्नु अब अहिले यो चालु अबको लागि चाहिँ हामीले 25,000 कुइन्टल हो हुम्ला जिल्लाभरिको लागि। अब भर्खर सम्झौता भएको छ। अब त्यो त अब एक आर्थिक वर्षलाई हो, त्यो त अर्को असारसम्मलाई आउँछ।
हजुरले भन्नुभयो 6787 क्विन्टल बाँकी छ भनेर भन्नुभएको छ होइन, यहाँका जनतालाई पुग्छ होला?
मजाले पुग्छ नि। 6,000 भनेको त धेरै हो। हामी 6,000 त यो आर्थिक वर्षको, गत वर्षको अलि यो आर्थिक वर्षको लागि हुम्ला शाखाको लागि 14,000 कुइन्टल टेन्डर भएको छ। त्यो चामल पनि त आउँछ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्ला मार्फत जिल्लाभर अब कतिवटा डिपो मार्फत अहिले चाहिँ खाद्यान्न बिक्री वितरण भइरहेको छ?
अहिले हाललाई चाहिँ हाम्रो दुईटा डिपो छ, स्थायी कर्मचारी हुनुहुन्छ त्यहाँ चाहिँ, अनि एउटा चाहिँ हामी यहीँ छौँ शाखामा, 3वटा भयो। अनि अरू चाहिँ अरू पालिकाको हकमा चाहिँ बिक्री केन्द्रहरू छन्, त्यहाँ चाहिँ ढुवानी टेन्डर हुन्छ अनि त्यो ठेकदारहरूले ल्याएर उहाँहरूले बेच्नुहुन्छ।
नेपालीहरूको महान चाडपर्व दशैं तिहारमा चाहिँ चामलको सम्भावित समस्यालाई कसरी व्यवस्थापन गर्ने योजना यहाँले बनाउनु भएको छ?
त्यो भनेको जस्तै नेपाल सरकारको नीति नै हो। हाम्रो नेपाल सरकारले दशैं तिहार, छठ तथा माघे सङ्क्रान्तिसम्म भनौँ न अहिलेलाई त तत्काललाई हामीले जस्तै माघ 2 गतेसम्मलाई हामीले नेपाल सरकारको नीति अनुसार देशभरि नै 42 जिल्लाका 61वटा सेक्टरबाट चाहिँ सेटलबाट हामीले चाहिँ सहुलियत मूल्य पसल सञ्चालन गरेका छौँ। हुम्ला जिल्लाको हकमा चाहिँ हाम्रो 2 गते जिल्ला खाद्य व्यवस्था समितिको बैठक बस्यो। त्यो समितिले निर्णय गरेको हामीले 6 गतेबाट चामल बाँड्नुपर्छ भनेर हामीले चाहिँ सिमकोट गाउँपालिका, खारपुनाथ गाउँपालिका र नाम्खा गाउँपालिकाको हकमा सिमकोट शाखा कार्यालयबाट र अदानचोली र सर्केघाट गाउँपालिकाको हकमा चाहिँ त्यहीँकै डिपोबाट चाहिँ हामीले सहुलियत मूल्य पसल सञ्चालन गरिरहेका छौँ। हामीलाई चाहिँ 4000 कोटा चाहिँ छुट्याइएको छ जिल्लाभरि चाहिँ। त्यो जिल्लाभरिमा 4000 कोटा मध्ये हामीले चाहिँ अहिले तत्काललाई सर्केघाटलाई 500, श्रीनगरलाई चाहिँ 500 गरेर हामीले 3000 कोटा चाहिँ जिल्लाको शाखा कार्यालयलाई छुट्याएका छौँ भने यही 3000 मध्ये पनि अझै अहिले खारपुनाथ गाउँपालिकालाई 300 कुइन्टल सहुलियतमा बेच्ने र बाँकी रहेको 2700 कुइन्टल र यो तेल चाहिँ शाखा कार्यालय हुम्लाबाट चाहिँ अरू पब्लिकहरूलाई बेच्ने भनेका छौँ। जस्तै हामीले हिजो 13 गतेसम्म चाहिँ सहुलियतमा हुम्ला जिल्लाबाट चाहिँ चामल 1372.75 कुइन्टल बेचिसकेका छौँ शाखा कार्यालय हुम्लाबाट भनेपछि तेल चाहिँ हामीले 2920 लिटर बिक्री गरेका छौँ सहुलियतमा। यसमा चाहिँ जनताहरूले तेलमा चाहिँ प्रति लिटर 7 रुपियाँ छुट पाउनुहुन्छ र चामलमा चाहिँ सबै किसिमको चामलमा प्रति केजी 5 रुपियाँ छुट पाउनुहुन्छ भने चाहिँ हामीले डिपो कार्यालय श्रीनगरबाट चाहिँ हामीले 20 क्विन्टल खाद्यान्न चाहिँ सहुलियतमा बेचेका छौँ। सर्केघाट गाउँपालिकाको सर्केघाट डिपोको हकमा चाहिँ अहिले हामीसँग खाद्यान्न मौजात नभएको र नयाँ टेन्डर भइसकेपछि अब उहाँहरूले आएपछि उहाँहरूको निश्चित कोटा त छुट्याएकै छ 500 कोटा, जहिले चामल पुग्छ त्यो चामल पुगेपछि उहाँहरूले चाहिँ त्यहाँको जनताले चाहिँ सहुलियत पाउनुहुन्छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा हुम्लाले असोज 6 गतेबाट सहुलियत मूल्य पसल सञ्चालन गरेको छ र यो यहाँले त्यो 16 गतेसम्म वितरण गर्ने निर्णयहरू बनाउनु भएको छ। तर अन्य जिल्लामा चाहिँ माघ महिनासम्म चाहिँ सहुलियत मूल्य पसल सञ्चालन गर्ने नियमहरू बनाएको छ। यहाँ चाहिँ 16 गते आखिर किन?
यस्तो हाम्रो फेरि 16 गते भन्नु खोजेको जस्तै यहाँ तको सिस्टम के हो भने चाहिँ जस्तै पब्लिकहरू त सधैँ आउनु हुँदैन नि त, उहाँहरूको रासन कार्डको आधारमा बाँड्ने भएन, प्रत्येक महिना बाँड्ने भएन पब्लिकहरूलाई हामीले त जस्तै बाँड्न त हामीले डेली नै बाँड्छौँ लगभग, तैपनि उहाँहरू के गर्नुहुन्छ आफ्नो वडाको दिन मात्रै आउनुहुन्छ। त्यही भएर हामीले 15 गतेसम्म हो हाम्रो कोटा नसकुन्जेलसम्म हामीले सहुलियत सञ्चालन गर्ने। यो होइन कि फेरि हामीले 16 गतेसम्म मात्रै सहुलियत सञ्चालन गर्ने त्यसपछि बन्द गर्ने भन्ने होइन। हाम्रो 300 हामी 2700 क्विन्टल भनौँ न, अहिले 300 त खारपुनाथ गाउँपालिकाको हकमा उहाँहरूले जहिले लानुहुन्छ त्यो उहाँको भाग हो। हामी 2700 क्विन्टल चामल चाहिँ बिक्री नसकुन्जेलसम्म चाहिँ हामीले सहुलियत पसल सञ्चालन गर्छौँ। यसको मतलब अब हामी माघको 2 गते भन्दा पछि नदिने हो, तर हामी 16 गते भन्दा पछि पनि दिने हो, त्यो परिमाण चाहिँ नसकिनु पर्यो।
ए सहुलियत मूल्य पसलमा चाहिँ यहाँले 2700 क्विन्टल छुट्याउनु भएको छ।
हो। अहिले हुम्ला जिल्लाको हकमा 4000 हो, यो केन्द्रकै निर्देशन हो। अब 4000 मध्ये हामीले के गर्यौँ भने चाहिँ 500 चाहिँ सर्केघाट डिपोलाई, 500 श्रीनगर डिपोलाई बचायौँ। त्यसपछि हाम्रो 2700 बच्यो। 2700मा चाहिँ हामीले अझै यहाँबाट खारपुनाथ गाउँपालिकाको हकमा चाहिँ 300 छुट्याएका छौँ। उहाँहरूले चाहिँ 400 500 माग्नु भएको छ, तैपनि अहिले अब उहाँहरू हामी 300 दिन तयार छौँ अहिलेलाई। र यहाँ शाखा कार्यालयबाट चाहिँ 2700 क्विन्टल हो। अब यो 2700 क्विन्टल चामल चाहिँ बिक्री नहुन्जेलसम्मलाई सहुलियत पसल सञ्चालन हुन्छ।
पहिले र अहिलेको अवस्थामा चामलको समस्यालाई तुलना गर्दाखेरि कसरी गर्नु?
अब अहिले त अब धेरै ठिक छ, किनभने चाहिँ बाटो पनि सहज भयो होला। जस्तै हामी पनि लाग्यौँ होइन, हामी विगत 3 वर्षदेखि यहाँ आइसकेपछि हामी आउँदाखेरिको स्थिति र अब हामी लगभग लगभग जाँदाखेरिको स्थिति भनेको धेरै फरक छ। त्यसमा के छ भने चाहिँ सबभन्दा कुरो के हो भने चाहिँ यहाँको जनसमुदायहरूमा चेतनाको स्तर चाहिँ वृद्धि छ। के भ्रम छैन भनेपछि अहिले तत्कालको लागि खाद्यमा जति पनि चामल पाइन्छ भन्ने भ्रम छ। पहिला आखिर अहिले पनि प्राइभेट सेक्टर त आइपुगेको छैन यहाँ हुम्ला जिल्लाको शाखाको हकमा चाहिँ सदरमुकाममा प्राइभेट सेक्टरले त चामल बेच्दैन, चामल बेच्ने त हामी नै हो, चामलको परिमाण पनि हामी नै त्यति नै हो, कोटा पनि त त्यति नै हो, अहिले बढ्या पनि त छैन, कोटा पनि उयो, जनता पनि उयो। भ्रम के रहेछ भनेपछि पछि चाहिँ चामल पाइँदैन, अहिले पनि अहिले नै मौजात राख्नुपर्छ घरमा चाहिँ, अहिले हामीले खाद्यमा पछि चामल पाइँदैन भनेर मात्रै मान्छेहरूले चाहिँ धेरै खपत गरेको हो। अब अहिलेको हकमा चाहिँ के छ भने चाहिँ खाद्यमा जतिखेर पनि चामल पाइन्छ अनि चाहिँ किन खपत गर्ने भनेर चाहिँ मान्छेहरू चाहिँ उहाँहरू चाहिँ सचेत हुनुभएको छ। त्यही भएर हामीसँग अहिले पनि हामी पनि भन्छौँ हामी डेली पनि चामल दिन सक्छौँ अहिलेको स्थितिमा। जस्तै जो मान्छे जति बेला आउँछ त्यतिखेर हाम्रो अफिस टाइममा चाहिँ हामीले चामल दिन सक्छौँ। त्यही भएर मान्छेहरूमा चाहिँ चेतनाको स्तर वृद्धि भएको छ। अहिले मान्छेमा भ्रम के छ भने चाहिँ अब चामल जति नै पाइन्छ भन्ने चाहिँ भ्रम छ अहिले।
अहिले चामल जति पनि पाउने जस्तै अवस्था छ नि, पहिला 5 केजी चामलको लागि चाहिँ सिडिए कार्यालय धाउनु पर्ने अवस्था थियो, दिनभरि लाइनमा बस्नुपर्ने अवस्था थियो। अहिले चाहिँ त्यो चाहिँ बिस्तारै लाइनहरू कम हुँदै गएको छ र यो सिफारिसको आधारमा भन्नुपर्दाखेरि कसरी यहाँले चामल वितरण गरिरहनु भएको छ?
अब अहिले त हामी त पब्लिकलाई जो मान्छे आउनुहुन्छ तपाईँलाई चाहियो भने तपाईँलाई दिने, अर्को मान्छेलाई आयो भने अरू अब जस्तै नर्मल तरिकाले दिन्छौँ भनौँ न। अब यहाँको स्थिति चाहिँ अब यो विगतको वर्षहरू चाहिँ छैन, त्यही भएर पनि हो हामीसँग चामल पनि मौजा जति छ, त्यही भएर अब गाडीको एक्सेस पनि पुगेछ भनौँ न। अब हामीलाई एकै ठाउँमा पुल नबने पनि त्यहाँबाट पल्टी मारेर पनि चामल तत्काल ढुवानी गर्न सक्ने स्थिति छ। त्यही भएर अहिले चाहिँ हामीले सिफारिस भन्दा पनि जो मान्छेलाई जतिखेर आउनु मन लाग्छ सेवाग्राहीहरूलाई हामीले चाहिँ त्यतिखेरै सेवा दिने छ भनौँ न। यो अहिलेको योजना पनि त्यही छ, अहिले गरिरह्यो भने हामी त्यही छौँ यो वर्षमा दिइरहेछौँ।
बिना सिफारिसमा यहाँले यस्तो अवस्थाका लागि हुम्लालाई होइन कति चामलको माग हुन्छ?
हजुर। अब यहाँ यस्तो छ फेरि, जस्तै यहाँको उत्पादनले करिब 2-3 महिना धान्छ। हामी विगत 3 वर्षदेखि हामीले पनि त्यो सर्वेक्षण गरिरहेछौँ। अब त्यो बाँकी हाम्रो 9-10 महिना चाहिँ हामी माथि नै निर्भर हुनुहुन्छ यहाँको जनताहरू। हामी होस् या प्राइभेट सेक्टर होस्, तल्लो बेल्टको हकमा प्राइभेट सेक्टर छ होइन, हामी छौँ, सरकार छ यहाँ। अनि भनेको हामीले नेपाल सरकारले छुट्याएको कोटा चाहिँ यो जिल्लाको लागि प्राप्त छ विगत वर्षमा भन्दा अहिले वर्षको। जस्तै अहिले हामीसँग 6000 क्विन्टल चामल छ, हामी 14,000 क्विन्टल हामीसँग आज 20,000 क्विन्टल हुन्छ, त्यति चामल चाहिँ खपत हुन्छ जिल्लाको हकमा चाहिँ। अब तल्लो बेल्टको हकमा चाहिँ हामीले आफ्नै सेक्टर छैन, आफ्नै कोटा छ, त्यहाँको हकमा पनि प्राइभेट सेक्टर छ। प्राइभेट सेक्टरले हामीले मार्जिन मात्रै राखेर हो। प्राइभेट सेक्टरको चाहिँ नेपाल सरकारको नीति नै के हो भने सार्वजनिक संस्थानहरू किन उत्पादन हुने, किन यिनीहरूलाई जोगाइराख्नुपर्छ भनेपछि नेपाल सरकारको बजारीकरणलाई चाहिँ स्थिर राख्ने। जस्तै हामी अस्ति नै भनौँ न सूर्यमुखी तेल हामीले 2500मा ल्यायौँ, त्यतिखेर चाहिँ हामी कसरीमा बेचिरहेको थियौँ भनेपछि हामीले बजार एनालाइसिस गर्दाखेरि बजारमा रेट 3300 थियो।
3300 भएको हुनाले हामीले 2500 सिफारिस गऱ्यौँ सुरुमा। अब व्यापारीहरूले के गर्नुभयो भने चाहिँ पछि 2500मा झार्नुभयो। 2500मा झारेपछि हामीले के गर्यौँ भने चाहिँ फेरि 2300मा झार्यौँ। भन्नुको मतलब के हो भने चाहिँ भोलि जनताले हामीबाट ल्याउनु नल्याउनु त्यो फरक कुरो, तर यहाँका जनताहरूले चाहिँ के भन्छ, ए खाद्यमा चाहिँ छ है भने चाहिँ व्यापारीले चाहिँ सस्तो दिनेपछि हाम्रो काम भनेको सरकारको नीति के हो भने चाहिँ मार्केटलाई चाहिँ मिनिमाइज गर्ने मात्रै हो। हामीसँग भएको मौजा चामलले चाहिँ बढी नै बढी चाहिँ जनतालाई सेवा दिएर चामल चाहिँ पुगाउँछौँ।
यो 1400 क्विन्टल चाहिँ कहिलेसम्म आइपुग्छ?
14,000 14,000 भनेको के हो भने चाहिँ तपाईँको यहाँ हामीसँग हाम्रो अहिले 6,000 क्विन्टल छ, हाम्रो गोदाम जम्मा 3,000को क्षमताको।
14,000।
हामीले यहाँ तपाईँले हेर्नुभयो भने समन्वयको हल चाहिँ प्रयोग गरिरहेको छौँ। अहिले पनि हामीसँग मौजा हामीले आउने भनेको के हो भने यो आर्थिक वर्ष चालु आर्थिक वर्ष 81-82 भित्र हो आइसक्नु पर्ने भनेको अझै छ। भर्खरै साउन भदौ हो, अब टेन्डर भर्खर स्वीकृत भएको छ। टेन्डर स्वीकृत भए आशय पत्र निस्किएपछि सम्झौता गर्नुहुन्छ उहाँहरू, सम्झौता गरेपछि बोक्ने हो। तर अब तत्कालको केसमा के हो भने जस्तै खाद्यान्न नभएको केसमा चाहिँ हामीले तत्काल ढुवानी गराउने हो। तर हामीसँगै चामल 7,000 भएको हुनाले अहिले हामी तत्कालै खाद्यान्न ढुवानी गराउने स्थितिमा छैनौँ, किनभने मौजात भएको ठाउँमा चाहिँ गराउनु पर्ने। सर्केघाटको हकमा चाहिँ हामी दसैँ तिहारको लगतै त्यहाँ खाद्यान्न ढुवानी गराउँछौँ, अनि अन्य सेक्टरको हकमा चाहिँ हामीसँग मौजात छ अहिले।
खाद्यान्न योभन्दा पहिला के मार्फत ढुवानी गर्नुहुन्थ्यो र अहिले के मार्फत ढुवानी गरिराख्नु भएको छ? ढुवानी गर्नको लागि कतिको समस्या छ?
अहिले अब हामीले विगतका वर्षमा हवाई पनि गऱ्यौँ होइन, हवाई थियो गत वर्षसम्म भनौँ न, गत आर्थिक वर्षसम्म हवाई थियो, स्थल थियो, अनि हाम्रो मित्र राष्ट्र चिनको बाटो पनि हुँदै हामीले खाद्यान्न ल्यायौँ। अहिले पनि हाम्रो हवाईको टेन्डर भएको छैन, अहिले हामीले स्थलबाट ढुवानी गराउँछौँ र त्यही मित्र राष्ट्र चिनको बाटो हुँदै पनि हामीले खाद्यान्न ढुवानी गराउँछौँ। अहिले खासै समस्या छैन, किनभने चाहिँ यहाँ बाटो खालपुनासम्म पुगिसकेपछि खासै समस्या छैन। त्यही समस्या नभएरै अहिले हामीसँग मौजात बढी छ भनौँ न, किनभने चाहिँ नभए चाहिँ विगतका वर्षहरूमा गत आर्थिक वर्षमा पनि त हामीले सहुलियत सञ्चालन गर्न हामीलाई धौधौ भइरहेको थियो। 2500 क्विन्टल मात्रै चामल पनि हामीसँग धौधौले गरिरहेको थियौँ भने चाहिँ अहिले त हामीसँग सहुलियत पसल सञ्चालन गरेर पनि हामीसँग 3000 क्विन्टल चामल अझै बच्छ कि।
अब यहाँहरूले स्थानीय खाद्यान्न पनि खरिद गर्ने काम गरिरहनु भएको छ होइन, त्यसको स्थितिको बारेमा पनि अलिकति बताइदिनु।
अब हामीले विगत दुई आर्थिक वर्षमा चाहिँ हामीले सिमकोट गाउँपालिका र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सहकार्यमै भनौँ न, उहाँहरू र हामी मिलेर चाहिँ यहाँको रैथाने बाली उत्पादन गरेर यहाँको रैथाने बालीलाई हामीले कसरी बजारीकरण गर्न सकिन्छ, जति सकिन्छ यहाँको स्थानीय रैथाने बाली चाहिँ पहिचान गराउनुपर्छ भन्ने कम्पनी र स्थानीय सरकारको नीति अनुरूप नै हामीले यहाँ खरिद गऱ्यौँ। खरिद गरेर काठमाडौँ पठायौँ, त्यसको माग धेरै बढ्यो। अब यो आर्थिक वर्षमा पनि हामी खरिद गर्छौँ। यो आर्थिक वर्षमा स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर हुन्छ या सहकारी मार्फत हुन्छ या पब्लिकहरूसँग गरेर हुन्छ, हामी सहकार्य गरि नै रहेका छौँ। किनभने चाहिँ विगत आर्थिक वर्ष पनि जस्तै विगत वर्ष हामीले 284 क्विन्टल खाद्यान्न चाहिँ स्थानीय रैथाने बाली यहाँबाट खरिद गरेर काठमाडौँ पुर्याइसकेपछि त्यहाँका जनताहरूले चाहिँ हो चाहिँ रहेछ है, यो चाहिँ खानुपर्छ भन्ने चाहिँ छ। हामी त्यसको लागि लागि नै रहेका छौँ। अब तर यहाँको पब्लिकहरूले, यहाँको जनसमुदायहरूले के गरिदिनु पर्यो भने चाहिँ आफ्नो रैथाने बालीलाई प्रबन्धन गरिदिनु पर्यो। हामी बजारीकरण गर्नमा त हामी सहकार्य गरि नै रहेका छौँ।
अब हुम्लाको यो खाद्यान्नको बजारीकरणले कम्पनीलाई राम्रो गरेको छ या घाटा गरेको छ, के गरेको?
फाइदा घाटा भन्दा पनि हामी त फेरि सेवामूलक संस्थान हो होइन, कम्पनी हो। एकातिर कम्पनी पछि जोड्यो, हामी पहिला खाद्य संस्था नै थियौँ, पछि कम्पनी जोड्यौँ। फेरि नाफा पनि नकमाएर हुँदैन कम्पनी भइसकेपछि। अब फाइदा छ भन्ने फाइदा त छैन। हेर्नुहोस्, हामी 200मा यहाँ किन्छौँ, 240मा काठमाडौँ बेच्छौँ हवाईबाट ढुवानी गराएर। हामी भनेको के हो भने सेवामूलक हो, मार्केट एनालाइसिस गर्ने, मार्केटलाई मिनिमाइज गर्ने मात्रै काम हो। त्यो सरकारको कर्तव्य, हामी पूर्ण सरकारको स्वामित्व, फाइदा घाटा भन्ने कुरो त नै भएन अब त्यसमा। तर के हुनु पर्यो भने चाहिँ जनताले चाहिँ आफ्नो मूल्य पाउनु पर्यो, अनि अब ग्राहकले पनि सस्तोमा पाउनु पर्यो भन्ने दुईटा छ त्यहाँ सेवा।
यहाँका स्थानीय जनताबाट तपाईँले कति मूल्यमा चाहिँ केजीमा हुन्छ नि, कतिमा यहाँले किनिरहनु भएको छ र यहाँ खाद्यान्न यो शाखाबाट चाहिँ काठमाडौँ चाहिँ कसरी बिक्री गरिरहनु?
हाम्रो यस्तो छ, फरक फरक छ भनौँ न। जस्तै चिनोमा हामीले 175 रुपियाँ केजी हामीले दिने हो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले। तर त्यसमा चाहिँ गाउँपालिकाको पनि कोअर्डिनेसन छ, गाउँपालिकाहरूले पनि दिनुहुन्छ। तर हामीले चाहिँ 175मा किन्छौँ र काठमाडौँमा 210-20मा बेच्छौँ। त्यो हवाई ढुवानी छ हाम्रो, यहाँबाट काठमाडौँसम्म ढुवानी छ, प्याकेजिङ छ, फेरि त्यसपछि गोदामको कुरो पनि छ। र अब सिमीको हकमा चाहिँ हामीले 200मा किन्छौँ भनौँ न, यहाँ हुम्लामा 200मा छ, गाउँपालिका र हाम्रो सहकार्यमा 200मा चाहिँ प्रति केजी किनेका हौँ गत आर्थिक वर्ष। यो आर्थिक वर्षको त नयाँ रेट कायम नै होला।
अब यो बजारीकरण कसरी गरिरहनु भएको छ अलिक विस्तृत रूपमा?
बजारीकरण त यस्तो हो, अब हाम्रो त बजारीकरण नै गर्नु परेन, समस्यै छैन बजारीकरणमा, किनभने चाहिँ हामी एकाधिकार छौँ हुम्लाको जिल्लाको हकमा, बजारीकरण गर्नै परेन। अबको हकमा चाहिँ हामी बजारीकरण गर्नमा चाहिँ हामी प्रत्येक स्थानीय तहसँग कोअर्डिनेसन गरि नै रहेका छौँ। अनि यहाँको एफएम रेडियोबाट पनि हामीले सूचना प्रसारण गरिरहेकै छौँ होइन। बजारीकरण जस्तै अब अहिले हामीसँग म तपाईँहरू मार्फत एउटा के जानकारी गराउँछु भने चाहिँ हामीसँग फोर्टिफाइड राइस छ होइन। मान्छेहरूमा के छ भने चाहिँ भ्रम, फोर्टिफाइड राइस खानु हुँदैन भने चाहिँ तपाईँको नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, WFP, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कोअर्डिनेसनमा साबिकको कर्णाली जिल्लामा, कर्णाली अञ्चलका 5वटा जिल्लामा चाहिँ हामीले ल यो फोर्टिफाइड राइस चाहिँ बेच्नुपर्छ, त्यहाँ कुपोषणको हकमा चाहिँ अलिक बढी देखियो भने चाहिँ हामीले चाहिँ अहिले साबिकको कर्णालीको 5 जिल्लामा मात्रै बिक्री वितरण गर्यौँ। अब यसको माग के छ भने चाहिँ यहाँको जनसमुदायलाई अहिले पनि हामीले किन बुझाउन सकिरहेका छैनौँ या बुझ्नु भएको छैन। त्यो जस्तै हामीले एफएमलाई पनि सूचना बजाएकै छौँ, प्रत्येक रेडियोबाट बजाएकै छौँ। हामी यहाँ आएपछि यहाँ आए पनि पब्लिकलाई यस्तो हो भनेर त्यहाँ अहिले पनि 7-8 किसिमको भिटामिन मिसिएको चामल छ हामीसँग। नर्मल चामलभन्दा तपाईँहरूले साग सब्जी मासु खान भ्याइँदैन, परिस्थितिले दिँदैन भनेरै त्यो चामलमै फोर्टिफाइड गरेको। तपाईँहरू यहाँको मान्छेहरूले के भन्छ, सेन्ट आउँछ भन्छ, त्यो होइन। सेन्ट किन आउँछ भने चाहिँ त उहाँहरू अहिलेसम्म खानु भएको छैन नि त फोर्टिफाइड, त्यो बास्ना आएको उहाँहरू चाहिँ सेन्ट आएको भन्नुहुन्छ क्या। त्यो भनेको हामीले त्यसमा 100 केजी चामलमा 1 केजी फोर्टिफाइड राइस FR भन्ने हुन्छ, यो फोर्टिफाइड क्यानल भन्ने त्यो भिटामिन मिसिएको हो, त्यो चामलकै दाना हो। फेरि त्यही चामलकै दाना हुन्छ 100 केजीमा 1 केजी मिसाउँदाखेरि। अहिले त्यो फोर्टिफाइड राइसको माग के भयो भने चाहिँ जस्तै गत वर्ष हामी पनि सुर्खेतमा किन्न खोज्यौँ, हामीले अब बेच्न मिलेन, सुर्खेतकै पब्लिकले पनि उहाँहरूले के भन्नुभन्छ, ल हामीलाई दिनु न फोर्टिफाइड राइस भन्नु। तर हाम्रो गत वर्षको निर्देशन के थियो भने साबिकको कर्णाली अञ्चललाई मात्रै बेच्ने भन्ने थियो। अब हामी देशभरि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र स्वास्थ्य मन्त्रालय नेपाल सरकारको निर्देशन बमोजिम अहिले हामीले गत वर्ष हामीसँग एउटा राजापुरमा मात्रै त्यो एफआर मिल थियो, त्यो फोर्टिफाइड मिसाउने मिल। अहिले हामीले प्रादेशिक कार्यालय सुर्खेत, प्रादेशिक कार्यालय बागमती, प्रादेशिक कार्यालय काठमाडौँ, जनकपुर 4 ठाउँमा हामीले मिल चाहिँ जडान गरेका छौँ। अब हामीसँग चाहिँ जति पनि देशैभरि भनौँ न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बेच्ने चामलमा सबै फोर्टिफाइड आउँछ। भनेको के हो भनेपछि त्यो भनेको जनताहरूको लागि धेरै ठिक कुरो हो। म तपाईँहरू मार्फत या यहाँहरूको रेडियो, एफएम, टेलिभिजन जे जे हुन्छ मार्फत तपाईँहरू मार्फतै पनि के भन्न चाहन्छु भने यो फोर्टिफाइड राइस भनेको सबभन्दा राम्रो हो। किनभने चाहिँ हामीले जुन नर्मल चामल खान्छौँ त्योभन्दा उत्कृष्ट हो भनेर हामी पनि प्रचार गरिरहेका छौँ, तपाईँ पनि प्रचार गर्नुहोस्। जनताहरूमा सचेतना चाहिँ ल्याउन आवश्यक छ। अहिले अब हामी अब आउने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको जति चामल छ त्यो सबै फोर्टिफाइड आउँछ। किनभने चाहिँ हामीले प्रादेशिक कार्यालय सुर्खेतमा मिल जडान गरिसक्यौँ, थापाथली, काठमाडौँमा अहिले पनि यो फोर्टिफाइड राइस तपाईँहरूको 95 देखि 105 रुपियाँसम्म बेचिरहेको छौँ जिरा स्टिम चामल। तर अब हामीले यहीँ पनि हुम्लाको हकमा चाहिँ 90 रुपियाँमा बेचिरहेको छौँ भनौँ न, अहिले सहुलियतमा चाहिँ 90 रुपियाँमा बेचिरहेको छौँ। जनताहरूमा के छ भने चाहिँ नखाएर पनि होला उहाँहरूले, हामीले यति भनि नै राखेको छौँ। जस्तै गत वर्ष हामीले तत्काललाई 5 र 7 नम्बरलाई बेच्यौँ सिमकोट गाउँपालिकाको, तर अब पछि के भयो भने चाहिँ त्यतिलाई मात्रै बेचेर हुँदैन, हुम्ला जिल्लाभरि नै बेच्नुपर्छ भनेर हामीले श्रीनगरबाट पनि बेच्यौँ, सर्केघाटबाट बेच्यौँ, खारपुनाथ गाउँपालिकामा पनि हामीले पछि बेच्यौँ, ताजाकोट गाउँपालिकामा बेच्यौँ, सबै ठाउँमा बेचिरहेका छौँ। अझ पनि हामी अब आउने हाम्रो जति खाद्यान्न आउँछ त्यो सबै फोर्टिफाइड आउँछ।
अब यो यहाँले भन्नुभयो पौष्टिक तत्त्व मिसाएको चामलहरू अहिले चाहिँ हामीले बिक्री वितरण गरिरहेको छौँ भनेर भन्नुभएको छ। यसको चाहिँ मिति सकिने त्यस्तो हुन्छ?
यस्तो हो, मिति सक्ने भन्दा नि नर्मल हामीले चामलको चाहिँ 2 वर्ष हुन्छ। अब 2 वर्ष हो, 2 वर्षपछि चाहिँ हो। अब हामीसँग चामल मौजात नै 2 वर्ष रहँदैन। हामीले प्याकिङ गरेपछि त 1 वर्षमा त हामीले अलरेडी चामल त्यसलाई चाहिँ बिक्री गर्नुपर्छ, किनभने हामीसँग मौजादै रहँदैन। फेरि टेन्डर पनि गत वर्ष हुँदैन, 2 वर्ष टेन्डरै हुँदैन, 1 वर्ष मात्रै हुन्छ। त्यही भएर यसको डेट जाने भन्ने चाहिँ हुँदैन।
योभन्दा पहिला अब चामलको लागि सिडिओ कार्यालयमा धाउनुपर्ने अवस्था, दिनभरि लाइनमा बस्नुपर्ने अवस्था थियो। अहिले चाहिँ त्यो एकदम सहजता भएको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ के भन्छ, यहाँको राजनीतिक दलहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँको प्रशासन, यहाँका पब्लिककै पनि भनौँ न उहाँहरूको धेरै सहयोग छ। उहाँहरूले गर्दा भनौँ यानि हामी त अब कर्मचारी हो, हामीले त के नै गर्न सक्छौँ, हामी त सरकारको बाहुरे हो भनौँ न, सरकारले अडाएको काम गर्ने हो। तर यहाँको राजनीतिक दल, यहाँका राजनीतिक दलहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका मान्यज्यूहरू, उहाँहरूको पहलले अहिले चाहिँ बाटो पनि पुग्यो र उहाँहरूकै देनले चाहिँ यहाँ खाद्यान्न मौजात चाहिँ बढ्यो। अनि त्यही भएको हुनाले जनताहरूले चाहिँ पाउनु भएको छ। त्यो भनेको जनताको सहयोग भनेको सबैलाई आत्मसन्तुष्टिकै कुरो भनौँ न। अहिले
कहिलेसम्म चाहिँ रहिरहन्छ यो प्रक्रिया?
यो प्रक्रिया त सधैँ रहन्छ। अब हामी रन्जेलसम्म भनौँ न 2034 सालदेखि हामी अहिलेसम्म निरन्तर सेवामै छौँ भनौँ न। हुम्ला जिल्लामा 2034 सालमा स्थापना भएको हो। त्यसपछि अब हामी अहिलेसम्म अब छौँ, अब पछि पनि रहन्छौँ। त्यो त अब सरकारको हो, सरकारले जहिलेसम्म रहन्छ त्यहिलेसम्म हामी रहन्छौँ।
अब योभन्दा पछाडि जनताले चाहेको बेला जतिखेर पनि खाद्यान्न चाहिँ उपलब्ध हुन्छ।
जतिखेर भन्दा नि योभन्दा पछि आजैदेखि भनौँ न सार्वजनिक बिदाको दिन बाहेक 10 देखि 3 बजेसम्म हामी खाद्यान्न बेच्छौँ भनौँ न। उहाँहरूले चाहिँ जतिखेर जान मन लाग्छ त्यतिखेर आउनु हुन्छ।
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तमा त केही छैन, मेरा कुरा राख्ने तपाईँहरूले मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँको सबैलाई म सम्झिन चाहन्छु। अरू त के छ र, अब केही हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अहिलेसम्म जे गर्यो तपाईँहरूकै लागि गरिरहेछ, अझ पनि गर्छौँ। अब केही त्रुटि भयो भने अब त्यो नर्मल हो होइन, कहिलेकाहीँ गल्ती हुन सक्छन्, तर अब हामीले जानी जानी चाहिँ गल्ती गरेकै छैनौँ। किनभने चाहिँ हामी सरकारको प्रतिनिधि हो, सरकारको बाहुरे हो, सरकारले जे निर्देशन दियो त्यही निर्देशन मान्ने हो। त्यो मान्दाखेरि तर एउटाको कुरो मान्दाखेरि अर्कालाई असर पर्न सक्छ। जस्तै अब हामीले भनेको बेला चामल दिन नदिन सक्छौँ, किनभने त्यो हाम्रो बाध्यता हुनु थियो पहिला। अब त्यही कारणले कसैको चित्त दुखेछ भने चाहिँ अब हामी चाहिँ अब त्यो त्यतिखेरको स्थिति त्यही थियो, अहिलेको स्थिति यो छ। अब उहाँहरूले पनि बुझ्नु भएकै छ, हामीले त के भनौँ र अहिले।
कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको स्थानीय तह ओडामा रहेका प्राकृतिक स्रोतको अवस्था, बाँडफाँड र सदुपयोगको अवस्था कस्तो छ, यसका बारेमा पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। त्यसका लागि तपाईले कार्यक्रम हातेमालो रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 087 600 174, 087 600 143 अर्थात् मोबाइल नम्बर 9852833055मा खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम उत्पादनमा सहयोग गर्ने मित्र सुरेश परियार सहित सम्पूर्ण साथीहरू र म बेलमाया महत्रा पनि बिदा चाहन्छु। नमस्कार, शुभ दशैं, शुभ समय।